नमस्ते। लाेक सेवा आयाेगले आज मात्र गरेको विज्ञापन जुन धेरै मात्रामा गरेको छ र जुन चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। यदि तपाईले ब्याचलर गर्नुभएको छ भने यो भिडियोमा तपाईको लागि महत्त्वपूर्ण अवसर लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। परीक्षाको किसिम, परीक्षाका पत्रहरू कतिवटा छन्, समय कसरी, अनलाइन अफलाइन के हैन, अनि कसरी यसको शैक्षिक योग्यताहरू के, सम्पूर्ण कुराहरू जुन अधिकृत बन्नको लागि तपाई यदि तयारी अवस्थामा हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने यो विशेष गरेर तपाईको लागि बनाएको छु। साथै तपाई घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको, बिनीको, प्रासको र लाइसेन्सको पनि लाइभ रेकर्डिङ क्लास आफ्नो समय मिलाएर हेर्न चाहनुहुन्छ भने अहिले कन्ट्याक्ट गरिहाल्नुहोस्। नयाँ भिजन फेसबुक पेजबाट डाइरेक्ट इनबक्समा आउनुहोस् र सुपथ मूल्यमा आफ्नो क्लास लिन सक्नुहुन्छ। लाग्न चाहन्छु यो महत्त्वपूर्ण विषयवस्तुतर्फ। निजामती सेवाका राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानवाधिकार सेवाका अधिकृत तृतीय पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भएको छ। निजामती सेवा र राष्ट्रिय मानवाधिकार सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिनुपर्नेछ। राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अप्राविधिक तर्फ खुल्लामा न्याय 15 जना, न्याय कानुन 4 जना, सरकारी वकिल 9 जना, जम्माजम्मी 28 जना। महिलामा न्याय 4 जना, कानुन 1 जना, सरकारी वकिल 3 जना, जम्माजम्मी 8 जना। आदिवासी जनजातिमा न्याय 4 जना, कानुन 1 जना, सरकारी वकिल 2 जना, जम्माजम्मी 7 जना। मधेसी न्याय 3 जना, सरकारी वकिल 2 जना, जम्माजम्मी 5 जना। त्यस्तै गरी अपाङ्गमा न्याय कानुन 1 जना, सरकारी वकिल 1 जना गरी जम्मा 2 जना र पिछडिएको क्षेत्रमा न्यायमा 1 जना गरेर जम्मा 1 जना। त्यस्तै गरेर राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त र एकीकृतको लागि परराष्ट्रमा 5 जना, प्रशासन सामान्य प्रशासनमा 50 जना, प्रशासन लेखामा 26 जना, प्रशासन राजस्वमा 18 जना, लेखा परीक्षणमा 9 जना, सङ्घीय संसदमा 3 जना गरी जम्माजम्मी 111 जनाको माग भएको छ। त्यस्तै महिलातर्फ परराष्ट्र 1 जना, प्रशासन 13 जना, प्रशासन लेखामा 7 जना, राजस्वमा 5 जना, लेखा परीक्षणमा 3 जना र सामान्य प्रशासन सङ्घीय संसदमा 1 जना गरी जम्माजम्मी 30 जना। आदिवासी जनजातिमा परराष्ट्रमा 1 जना, सामान्य प्रशासनमा 12 जना, लेखामा 6 जना, राजस्वमा 4 जना, लेखा परीक्षणमा 2 जना र सामान्य प्रशासन सङ्घीयतर्फ 1 जना गरी 26 जनाको भएको छ माग। त्यस्तै मधेसीमा प्रशासन 10 जना, लेखामा 2 जना, राजस्वमा 3 जना, लेखा परीक्षणमा 3 जना, सामान्य प्रशासनमा 2 जना गरी 17 जना विज्ञापन भएको छ। त्यस्तै दलितमा परराष्ट्र 1 जना, प्रशासन 5 जना, प्रशासन लेखा परीक्षण 1 जना, सङ्घीय संसद 1 जना गरी 8 जनाको विज्ञापन भएको छ। त्यस्तै अपाङ्गतर्फ प्रशासनमा 2 जना, लेखामा 1 जना, राजस्वमा 1 जना, लेखा परीक्षण 1 जना गरी 5 जना। पिछडिएको क्षेत्रमा प्रशासनतर्फ 2 जना, लेखामा 1 जना, सामान्य प्रशासन 1 जना गरी 4 जनाको विज्ञापन भएको छ। मानवाधिकार सेवातर्फ खुल्लामा मानवाधिकार अधिकृत 16 जना, प्रशासकीय अधिकृत 1 जना, लेखा अधिकृत 1 जना गरी 18 जना, मानवाधिकार अधिकृत महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना र अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रलाई 1 जना। त्यस्तै गरेर राप तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षा कार्यक्रमहरू यहाँ चाहिँ भनेको छ। प्रथम पत्र शासन प्रणाली जुन छ त्यो 79 साल 12 महिना 21 गते, समय दिनको 2 बजे। द्वितीय पत्र समसामयिक विषय 79 साल 12 महिना 22 गते दिनको 2 बजे। तृतीय पत्र समसामयिक कानुन तथा अभ्यास 79 साल 12 महिना 23 गते दिनको 2 बजे। त्यस्तै गरेर राजपत्राङ्कित तृतीय श्रेणी एकीकृत लिखित र परीक्षा कार्यक्रम प्रथम चरण प्रशासकीय अभिरुचि परीक्षण 79 10 महिना 28 गते बिहान 11 बजे। द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। द्वितीय पत्र सेवा सबै सेवा समूहको लागि शासन प्रणाली 79 12 महिना 24 गते दिनको 2 बजे। तृतीय पत्र समसामयिक विषय 79 12 महिना 25 गते दिनको 2 बजे। चतुर्थ पत्र प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाका लागि सेवा समूह सम्बन्धी 79 12 महिना 26 गते दिनको 2 बजे। र परराष्ट्र सेवाको तर्फ अङ्ग्रेजी भाषा 79 12 महिना 27 गते 2 बजे। नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध 79 12 महिना 28 गते दिनको 2 बजे। त्यस्तै मानवाधिकारतर्फ प्रशासकीय अधिकृत प्रथम पत्र 79 12 महिना 17 गते लेखा अधिकृतको पनि। त्यस्तै गरी द्वितीय पत्र मानवाधिकारको 79 12 महिना 18 गते 2 बजे। प्रशासकीय अधिकृतको 79 12 महिना 19 गते 2 बजे। लेखा अधिकृतको 79 12 महिना 20 गते 2 बजे। परीक्षाको किसिम लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र प्रथम चरण आयोगको सबै कार्यालयहरू, द्वितीय चरण आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम। राष्ट्रिय मानवाधिकार सेवाका पदहरूको परीक्षा लाेक सेवा आयाेग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दस्तुर रु 1200 र थप गर्नुपर्ने 400 यदि तपाईँलाई आवश्यक पर्यो भने। दरखास्त दिने अन्तिम मिति 79 9 महिना 19 गते र दोब्बर दस्तुर तिरी 79 9 महिना 26 गते। उम्मेद्वारको हद 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको र बहालवाला कर्मचारीलाई कुनै पनि उमेरको हद लाग्ने छैन। अघिका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालय। आवश्यक न्यूनतम योग्यता निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम आयोग अयोग्य नभएको हुनुको साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएको देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्ने। नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण। नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण। न्याय, कानुन र सरकारी वकिलको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण। नेपाल लेखा परीक्षण सेवाका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक उपाधि प्राप्त। मानवाधिकार सेवातर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण। मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरह उत्तीर्ण। प्रशासकीय अधिकृतको लागि व्यवस्थापन, वाणिज्य शास्त्र र व्यापार प्रशासन स्नातक वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र र जनप्रशासन मध्ये कुनै एक मूल विषयले स्नातक तह वा स्व उत्तीर्ण। पाठ्यक्रमको लागि वेबसाइटमा प्राप्त गर्न सकिनेछ www.psc.gov.np। हजुर, आजको यो महत्त्वपूर्ण भिडियोपछि तपाईको मनमा कुनै प्रकारको क्वेरी जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यसको समाधान मैले भोलिको भिडियोमा अवश्य बताउने नै छु। तपाई आज मात्र मलाई भिजिट गर्नुभएको छ, टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। बिदा हुन चाहन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।